टाइगर कप माल्दिभ्सविरुद्ध पुलिसको सहज जित, फाइनल पुग्ने सम्भावना कायमै। छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले माल्दिभ्स भलिबल एसोसिएसन विरुद्ध सहज जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत आजको दोस्रो खेलमा पुरुषतर्फ पुलिसले माल्दिभ्सलाई 3-0को सोझो सेटमा पराजित गरेको हो। पुलिसले पछिल्लो सेट 25-11, दोस्रो सेट 25-9 र तेस्रो सेट 25-15ले आफ्नो पक्षमा पारेको छ। जितसँगै पुलिसले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। 5 खेलबाट पुलिसले 10 अङ्क जोडेको छ भने सम्मान 4 खेलका गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल सङ्घको सम्मान 9 अङ्क छन्। गण्डकी र पर्वतले शुक्रबार एक आपसमा भिड्नेछन्। कुनै एक टोलीले सिङ्गो 3 अङ्क प्राप्त गर्ने गरी जित निकालेको अवस्थामा जित्ने टोली र पुलिस फाइनलमा पुग्नेछन्। अब पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बल एपिएफ खेल्नेछन्। दुवै टोली फाइनल दौडबाट बाहिरिसकेका छन्। यसअघि आजै भएको महिलातर्फको खेलमा सशस्त्र प्रहरी बल एपिएफलाई हराउँदै थाइल्यान्ड क्विन्स तेर्सो बनेको थियो। महिलातर्फको उपाधिका लागि भने न्यू डायमन्ड स्पोर्ट क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। उक्त खेल शुक्रबार हुने बताइएको छ।